छ। नेपालको राष्ट्र ब्याङ्कको मौद्रिक पोलिसी चाहिँ एक्सपेन्सनरी होइन, कन्ट्र्याक्सनरी मनिटरी पोलिसी हो। यसले पिपुलको स्पेन्डिङ पावरलाई घटाउँछ। त्यसैले अहिले पिपुलले खरिद गर्न सक्दैन केही। त्यसैले यो उल्टो भयो भन्यौँ हामीले, यसलाई सुल्टो पारौँ। मर्जर र एक्विजिसन ब्याङ्कको अहिले भटाभट ब्याङ्कहरू मर्जर र एक्विजिसन हुँदैछन्। मर्जर र एक्विजिसन हामी विरोधी हौँ, गर्नु हुँदैन। किनकि ठुल्ठुला ब्याङ्क बनेपछि त्यो ब्याङ्कको मोनोपोली चल्छ, कस्टमरमाथि डेप्टरहरूमाथि मोनोपोली बिजनेस गर्छ उसले। त्यसैले ब्याङ्कहरू मर्जर र एक्विजिसनमा जानु हुँदैन। यो पनि राष्ट्र ब्याङ्कको उल्टो नीति हो। त्यसैले अब झन दुःख पाउँछन् मान्छेहरूले, झन ऋण पाउँदैनन्, झन कन्सन्ट्रेसन हुन्छ वेल्थको, ह्यान्डफुल ब्याङ्कसँग कन्सन्ट्रेसन हुन्छ र बाँकी पिपुलले लोन पाउँदैनन्। लोन पाइहाले भने ब्याङ्कको दादागिरी चल्छ र ब्याङ्कबाट मान्छे पीडित हुन्छन्। त्यसैले मर्जर एक्विजिसन गर्नु हुँदैन। यो पनि राष्ट्र ब्याङ्कको पोलिसीमा हामी कुरा गर्न चाहन्छौँ राष्ट्र ब्याङ्कसँग बसेर, तिम्रो पोलिसीले जनताले दुःख पाउँछन् भनेर भन्दैछौँ। अर्को कुरो, भारतसँग हाम्रो floating fix exchange currency rate छ। जहिले पनि भारतसँग हाम्रो पैसा जोडिन्छ। हामीले के भन्यौँ भने नेपाल र भारतको बिचमा व्यापारमा जुन घाटा लाग्यो, घाटा छ, त्यो घाटा चाहिँ भारतसँग हाम्रो fix exchange currency exchange रेटले गर्दा हो। फिक्स एक्सचेन्ज रेट छ हाम्रो भारतसँग। इन्डिपेन्डेन्ट देश भइकन आफ्नो मुद्रा चल्नुपर्छ, हाम्रो मुद्रा बन्दी छ। नेपाली करेन्सी अहिले भारतको जेलमा बन्दी छ। त्यसैले यो बन्दी करेन्सीले भारतसँगको व्यापारमा हामीलाई घाटै गराउने हो, हाम्रो इन्डिपेन्डेन्ट अस्तित्व हुँदैन। त्यसैले हामीले के भन्यौँ भने फ्लोटिङ एक्सचेन्ज रेट राखौँ। त्यो भनेको के हो भने भारतसँग हामी डिपेन्डेन्ट हुनु पर्दैन, हामी इन्डिपेन्डेन्ट नेसन हौँ। सार्वभौम भन्छन् साथीहरू, जनराष्ट्रवादी साथीहरू त के के भनेर सार्वभौम हुन् भनेर भन्छन्, म छक्क पर्छु। मुद्रा पनि हाम्रो छैन, नेपाली करेन्सी भारतमाथि डिपेन्ड टाइअप छ। नेपाली आइसीसँग नेपाली करेन्सी टाइअप हुन्जेल नेपालको इन्डिपेन्डेन्ट अस्तित्व हुँदैन। त्यसैले नेपालको इन्डिपेन्डेन्ट अस्तित्व हुनलाई नेपाली करेन्सी इन्डिपेन्डेन्ट हुनुपर्छ। नेपाली करेन्सी इन्डिपेन्डेन्ट हुनु भनेको फ्लोटिङ रेट हो। हामी संसारको कुनै पनि करेन्सीसँग इन्डिपेन्डेन्ट बिजनेस गर्न चाहन्छौँ। त्यसैले यसलाई टाइअप हुनबाट भारतीय करेन्सीबाट नेपाली करेन्सीलाई मुक्त गरौँ, बल्ल तपाईँको राष्ट्रवाद जाग्ने हो। अहिले राष्ट्रको करेन्सीलाई डिपेन्डेन्ट गराएर राष्ट्रवाद जाग्दैन। त्यसैले म राष्ट्रवादी साथीहरूलाई पनि भन्न आग्रह गर्छु, किन कराएको हो घाँटी फुट्ने गरी? 33 वर्ष राष्ट्रवादीले शासन गरेपछि भारतसँग डिपेन्डेन्ट अर्थनीति बनाएर हुन्छ त? करेन्सी चाहिँ भारतीय बनाउने अनि भारतसँग घाटा भयो भनेर हुन्छ, कुरो मिलेन। त्यसैले नेपाललाई इन्डिपेन्डेन्ट देश बनाउँछ, अब बन्ने हो। जब हाम्रो करेन्सी इन्डिपेन्डेन्ट हुन्छ त्यसपछि मात्रै नेपाल इन्डिपेन्डेन्ट हुने हो, नत्र भने त भारतकै एउटा अङ्ग हुने हो। त्यसैले यसलाई इन्डिपेन्डेन्ट बनाऊ, फ्लोटिङ रेट कायम गरौँ भनेर मैले प्रस्ताव गरेको छु। रिपो र रिभर्स रिपो रेट नीतिगत रूपमा रिभर्स रिपो ठिक छ नीतिगत रूपमा, तर राष्ट्र ब्याङ्कको गलत नीति, मनसाय गलत छ। त्यसैले रिपो पनि र रिभर्स रिपो पनि करेक्सन गर्नुपर्छ। हामीले ब्याङ्क फरेनरलाई ब्याङ्क एकाउन्ट खोल्न दिउँ भन्यौँ, हामी भन्न चाहन्छौँ यहाँ नेपाली बाहेकका अरूले ब्याङ्क एकाउन्ट खोल्न पाउँदैन, अरूले पनि खोल्न पाउनुपर्छ। हामीले एकाउन्टलाई त्यसरी फरेन इन्भेस्टमेन्टमा ब्याङ्क खोल्न दिउँ भन्यौँ हामीले। अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मात्रै नेपालमा विदेशी ब्याङ्कले काम गरिरहेको छ, त्यसमा 40% नेपालीको सेयर छ। हामीले के भन्यौँ भने स्वाभाविक रूपमा विदेशी ब्याङ्कलाई नेपालमा आउन दिउँ, नेपालका ब्याङ्कर्सहरूलाई यसले आतङ्कित पार्न सक्छ। तर मेरो आग्रह के हो भने दुईजना चारजना व्यापारीको लागि अनुहार हेर्ने होइन सरकारले। विदेशी पैसा नेपालमा आयो भने सस्तोमा नेपालीले लोन पाउँछन्। लोन पाउँदाखेरि के हुन्छ, कम्पिटेटिभ प्राइसमा नेपाली ब्याङ्कहरूले पनि कम पैसामा लोन दिन थाल्छन्। त्यसैले ओपन लाइसेन्स दिउँ हामी ब्याङ्कहरू, विदेशी ब्याङ्क पनि चाइनाको, इन्डियाका होइन, अमेरिकाको, युरोपका ब्याङ्कहरू नेपालमा आएर काम गर्न सक्ने वातावरण बनाइदिउँ, ओपन पोलिसी गरिदिउँ। त्यसो गर्दा नेपालमा पैसाको फ्लो हुन्छ, त्यो फ्लोले नेपालीहरू अगाडि बढ्छन्, इन्डस्ट्रीहरू बढ्छ, सस्तोमा लोन पाउँछन् मान्छेले। अर्को म अरू यहाँ सिडी रेसियो मैले रिजर्भ गरेको छु। नेपाल राष्ट्र ब्याङ्कले लिने को पोलिसीमा CD ratio, CRR ratio, SLR, SCC अनेक रेसियोहरू यो ब्याङ्किङ टुल्सहरू हो। यो टुल्सको म व्याख्या त गर्न चाहन्न, तर यो सबै रिभ्यू गर्न चाहन्छौँ हामी। यो रिभ्यू नगरिकन नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। यो जनता फ्रेन्डली, पिपुल फ्रेन्डली हुनु पर्यो। यो पिपुल फ्रेन्डली छैन, ह्यान्डफुल मान्छेको लागि मात्रै तयार गरेको छ यो सबै रेसियोहरू। तपाईँलाई अर्को मैले भने कोल्याटरको भ्यालुएसन, अहिले गाउँघरका जग्गामा ब्याङ्कले पैसा दिँदैन। ब्याङ्कले भ्यालु नदिएपछि गाउँघरका जग्गा कौडीको मोलमा पनि बिक्दैनन्। अहिले त्यहाँका घरहरूको मूल्य छैन, किन ब्याङ्कले मूल्याङ्कन गर्दैन। त्यसैले हामीले के भन्यौँ भने हरेक घरको मूल्याङ्कन होस्, ब्याङ्कले भ्यालुएसन गरोस् र ब्याङ्कको भ्यालुएसन पद्धति सुधार गरौँ। त्यसो गर्दाखेरि गाउँ गाउँका जग्गा र गाउँ गाउँका घर राखेर पनि मान्छेले बिजनेस गर्न सक्छन्। हामीले त्यो गाउँ गाउँमा पनि उद्योग पुर्याउन सक्छौँ, गाउँका मान्छेहरूलाई पनि इकोनोमिक एक्टिभिटीमा सरिक गराउन सक्छौँ। त्यसै गरिकन हामीले ब्याङ्क इस्टाब्लिसमेन्ट क्राइटेरिया बदलौँ। हामी कहाँ विभिन्न किसिमका ब्याङ्कहरू स्थापना भएका छन्। ती ब्याङ्कहरूको क्राइटेरिया गाह्रो क्राइटेरिया बनाइदिएका छ। सानो सानो पुँजी जस्तै कोअपरेटिभहरूको पुँजीबाट पनि ब्याङ्क बन्न सक्छ। त्यसैले त्यसलाई रिभ्यू गरौँ भनेर हामीले भनेका छौँ। हामीले अर्को पोलिसी रिफर्ममा हामीले 3 पिलर इकोनोमीले नेपालको काम गरेन। हामीसँग 3 पिलर इकोनोमी हो। 3 पिलर इकोनोमी भनेको एउटा प्राइभेट सेक्टर, अर्को पब्लिक सेक्टर र अर्को कोअपरेटिभ सेक्टर। कोअपरेटिभ सेक्टर साथीहरूले ध्वस्त पारिदिए। नेपालको एउटा पिलर गयो, प्राइभेट सेक्टर उठेकै छैन। ह्यान्डफुल मोनोपोलिस्टहरूको क्याप्चरमा प्राइभेट सेक्टर छ। ह्यान्डफुल मान्छेको, ह्यान्डफुल बिजनेसम्यानले नेपालको प्राइभेट सेक्टर धानेको छ। त्यो सबै सरकारसँग दलाली गेली गरेर नाफा खान्छ। त्यो प्राइभेट सेक्टर उठ्न सकेका छैन। गभर्मेन्टको सेक्टर भ्रष्टाचारमा चुल्लोमा डुबेको छ। भ्रष्टाचारै भ्रष्टाचारमा सरकारको खर्च जान्छ। त्यसैले नेपालको 3 पिलर इकोनोमी तिनटैमा धमिरा लाग्यो। हामीले के भन्यौँ, 3 पिलर इकोनोमीले हुँदैन, अब 1 पिलर इकोनोमी, त्यो भने इकोनोमी जनताको इकोनोमी, प्राइभेटले गर्ने हो। बिजनेस, व्यापार, व्यवसाय सबै प्राइभेट सेक्टरले गर्ने हो। सरकारले हवाईजहाज चलाउने, सरकारले खाद्य संस्थान चलाउने, सरकारले बोका बाख्रा बेच्ने, सरकारले गाजर फलफुल बेच्ने, सरकारले मासुको भाउ तोक्ने, यो प्रक्रिया 21औं शताब्दीमा चल्दैन। त्यसैले सरकार, यो देश त्यसैले विकास हुन सकेन। हामीले भन्यौँ 3 पिलर इकोनोमीले अब हुँदैन। हामी मार्केटलाई, त्यो भनेको जनतालाई, उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय सबै पिपुलले गर्ने हो। तपाईहरुलाई कस्तो लाग्छ? सुन्दा अचम्म लाग्ला। सरकारले नियन्त्रण गरेन भने त खत्तम भइहाल्छ नि। होइन, नियन्त्रण नगरेको एउटा सागको नियन्त्रण गर्दैन सरकारले। म तपाईँलाई भन्छु, नेपालमा साग बिहान जो हामी तरकारी खान्छौँ त्यो सागको बाहेक सबै चिज सरकारले नियन्त्रण गर्छ। सागमा मात्रै नियन्त्रण छैन। हो, त्यो साग चाहिँ सरकारले नियन्त्रण नगरेको हुनाले हामीले हरेक दिन हाम्रो भान्सामा साग पाक्छ, हामी खान पाउँछौँ। कहिले अलिकति बेसी मूल्य तिर्छौँ, कहिले अलिकति कम तिर्छौँ, तर साग खान पाइन्छ। त्यो बाहेक सबै ठाउँमा सरकारले नियन्त्रण गर्छ। अनि सरकारले नियन्त्रण गर्छ ठिक हुने रहेछ त? होइन रहेछ नि त। सरकारले नियन्त्रण गर्दै गयो। हिजो पञ्चायतमा नियन्त्रण भयो, बहुदलीय कालमा नियन्त्रण भयो, अहिले गणतन्त्रमा पनि सरकारले नियन्त्रण गर्छ। गलत भएछ नि। त्यसैले मैले भने यो 70 वर्षको अनुभवले सरकारले गरेर हुँदो रहेछ। त्यसैले सरकारबाट व्यवसाय मुक्त गरौँ। अर्को सब्सिडिज, हामीले भन्यौँ सब्सिडिज शुद्ध कार्यकर्ता पाल्नको लागि हो। त्यो सब्सिडिज कसैले, रियल किसानले सब्सिडिज पाउँदै पाउँदैन, रियल व्यापारीले सब्सिडिज पाउँदै पाउँदैन, त्यो बिचका दलालहरूले खाइदिन्छन्। त्यसैले सब्सिडिज क्यान्सल गरौँ। हामीले कोअपरेटिभले सोसलिजमलाई मात्रै बलियो गराउँछ, सोसलिस्ट क्याडरलाई बलियो गराउँछ। त्यो एउटा पोलिटिकल मोटिभबाट चलेको कोअपरेटिभ भनेको। त्यसैले त्यो कोअपरेटिभको सिद्धान्तै गलत छ। त्यसैले कोअपरेटिभलाई ब्याङ्किङ सेक्टरमा चेन्ज गरौँ, त्यसलाई ब्याङ्कको, राष्ट्र ब्याङ्कको निगरानीमा लिएर आउँ। त्यसो गऱ्यौँ भने मात्रै कोअपरेटिभ सेक्टर बन्छ, नत्र भने कोअपरेटिभको सिद्धान्तै गलत छ। त्यो सोसलिस्ट क्याडरहरूलाई पाल्नको लागि बनाइएको ठाउँ हो त्यो। त्यसैले हामीले भन्यौँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, दसवटा नाम लिएका मात्रै होइन, सबै कोअपरेटिभहरू, चाहे त्यो क्रेडिट कोअपरेटिभ होस्, चाहे त्यो जङ्गल कोअपरेटिभ, जङ्गल पनि कोअपरेटिभ छ, तपाईँहरूलाई थाहा छैन, सामुदायिक जङ्गल छ, ती जङ्गलहरूमा जनताको एप्रोच छैन, त्यहाँ जनताले दाउरा घाँस गर्न पाउँदैनन्, तर ठुला व्यापारीहरूले त्यहाँ व्यवसाय चलाउँछन्। उति परको यहाँ माथि बुढानीलकण्ठको जङ्गलमा पनि एकजना व्यापारी ठुलै मन्त्रीको होटल छ, तर त्यहाँ पिपुलले चाहिँ व्यापार गर्न पाउँदैन, ठुलो मान्छेले होटल खोल्न पाउँछ। अर्को धेरै ठुलो मान्छेको व्यापार चलेकै छ यतापट्टि, अर्को जङ्गलमा केबल कारको बिजनेस यी चलेकै छ। त्यसैले एक्सिस जोसँग पावर छ, जोसँग मनी छ, त्यसको निम्ति सबै फ्री। जोसँग पावर र मनी छैन त्यसलाई चाहिँ केजमा राख्न पाइँदैन, बन्दी बनाउन पाइँदैन भन्ने कुरो हो हाम्रो। एफडिआई पोलिसी गलत छ। इन्डस्ट्रियलाइजेसन नेपालमा म्यासिभ इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ, हामी त्यसको पक्षमा छौँ। इन्डस्ट्रियलाइजेसन कसरी हुन्छ? म त एउटा इन्डस्ट्रियल म्यानेजमेन्टमा पिएचडी गरेको विद्यार्थी, मलाई थाहा छ। इन्डस्ट्रियल ग्रोथ हुनको लागि हायर फायर सिस्टम हुनुपर्छ, नेपालमा छैन। No work no pay system लागू हुनुपर्छ, नेपालमा छैन। अपोलिटिकल ट्रेड युनियनिजम हुनुपर्छ, राजनीतिविहीन गतिविधि मात्रै गर्न पाउँछन् ट्रेड युनियनहरूले। यहाँ राजनीति बाहेक केही पनि हुँदैन ट्रेड युनियनको। त्यसैले नेपालमा उद्योग धन्दा कल कारखाना चल्न सकेनन्। हामी इन्डस्ट्रियलाइजेसन गर्ने पक्षमा छौँ, हामी समाजलाई मोडर्नाइजेसन गराउन चाहन्छौँ। मोडर्नाइजेसन भनेको अहिलेको चिजलाई राखेर मोडर्न हुँदैन सोसाइटी। यदि समाजलाई हामीले मोडर्न गराउन सकेनौँ, अहिलेको पुस्ता नेपालमा बस्दैन। हामीलाई हाम्रा छोरा नातिहरू पनातिहरू नेपालमा बसाउने रहर छ। त्यसैले आउँदो पुस्तालाई हामीले नेपालमा राख्नको लागि नेपालमा हामीले मोडर्नाइजेसन गर्नै पर्छ, इन्डस्ट्रियलाइजेसन गर्नै पर्छ। अहिले यो सरकारले गर्न चाहिँ सक्दैन। हामीले भन्यौँ हामी क्यापिटल मार्केटको सुधार चाहन्छौँ। क्यापिटल मार्केटलाई अहिले सरकारले ग्याम्बलिङ बनायो, जुवा बनायो। क्यापिटल मार्केट जुवा घर होइन, त्यहाँ नाफा पनि हुनसक्छ, घाटा नि हुनसक्छ, होइन। त्यहाँका लाखौँ लाख इन्भेस्टरहरू, ती लाखौँ लाख इन्भेस्टरहरू आज मार्कामा परेका छन्। हामी तिनको पक्षमा कुरा गर्न चाहन्छौँ र संसारभरिको क्यापिटल मार्केटको हामीले पनि अध्ययन गरेका छौँ, हामीले नि पढेरै आएको हो। क्यापिटल मार्केट भनेको एटलिस्ट 10% एस्योर नाफा दिन्छ हरेक क्यापिटल मार्केटले। 10% एफडिआईमा राखेको जतिको पैसा हरेक क्यापिटल मार्केटले दिनुपर्छ। तर यहाँ त ग्याम्बलिङ बनायो साथीहरूले, जुवा घर बनाइदियो क्यापिटल मार्केटलाई। हामी त्यसको विरोध गर्न चाहन्छौँ र हामी त्यसमा सुधार गर्न चाहन्छौँ कि क्यापिटल मार्केटले प्रत्येक इन्भेस्टरलाई 10% मिनिमम प्रफिट दिनै पर्छ, नभए के को क्यापिटल मार्केट हो? किन इन्भेस्ट गर्ने मान्छेले? यो त अहिले त लुटपाट गर्नलाई, घाटा लाग्यो भन्यो हत्तपत्त एकछिनमा बियर, एकछिनमा बुल, एकछिनमा बुल, एकछिनमा बियर, के गरे आयो? त्यसैले यो हुँदैन, यो चल्दैन। त्यसैले इन्भेस्टरहरूको पक्षमा हामी छौँ। यसबाट लाखौँ इन्भेस्टरहरू लाभान्वित हुन सक्छन्। हामी क्रिप्टो करेन्सी, भर्चुअल करेन्सी लगायतका भर्चुअल करेन्सीहरूलाई लेगलाइज गर्न चाहन्छौँ। तपाईँलाई यो सुन्दा अचम्म लाग्न सक्छ, के सिकाइयो हामीलाई? क्रिप्टो करेन्सीमा पैसा जान्छ नेपालबाट बाहिर, क्यापिटल आउटफ्लो हुन्छ भनियो, होइन, गलत हो त्यो कुरा। अहिले क्रिप्टो करेन्सीमा अहिले पनि लगानी हुन्छ, तर उनीहरूका मान्छेले लगानी गर्छन् जसको एक्सेस छ, जसमा पावर छ। अहिले पनि भर्चुअल करेन्सीमा लगानी छ, अनि भर्चुअल करेन्सीमा लगानी भएको पैसा समाउँछु भनेर भनिदिएको छ, उतै लगानी गर भने हो त्यो। हामीले के भन्यौँ? ठिक्क उल्टो, यिनीहरूले उल्टो काम गरे, हामीले के भन्यौँ? हामी सुल्टो गर्छौँ। त्यो के हो? भर्चुअल करेन्सीमा लगानी गर्न दिउँ, लगानी गरेपछि नेपालीले लगानी गरेपछि नाफा पनि त नेपालमै आउँछ नि। अनि त्यो नाफा नेपालमा ल्याउनलाई ल कसैले उतै लगानी गर्ला रे, तर तपाईँले त्यसमा आएको नाफालाई रिइन्भेस्ट गर्दाखेरि ट्याक्स लाग्दैन भनेपछि आउँछ कि आउँदैन? तपाईँ ट्याक्स फ्री गरिदिनुहोस् न त्यसको नाफालाई, नेपालमा लगानी भित्रिहाल्छ नि। अनि अर्को कुरा के, अहिलेका नेपालका धनाढ्यहरूले नेपालमा पैसा राखेका छन्, क्यापिटल आउटफ्लो भएको छ कि छैन? त्यसैले यो सबै त भन्ने कुरा हो, आम नागरिकलाई डन्डा देखाउने कुरा हो। त्यसैले हामी राष्ट्र ब्याङ्कसँग आग्रह गर्न चाहन्छौँ, उनीहरूसँग बस्न चाहन्छौँ कि जनताको लागि चाहिँ क्रिप्टो करेन्सी, यो भर्चुअल करेन्सीमा लगानी गर्न नदिने, अनि तिम्रा मान्छेले मात्रै लगानी गर्न पर्ने, यो जस्टिस हो, यो न्याय हो त? न्याय भएन। त्यसैले हामी यसलाई ओपन गर्न चाहन्छौँ। यसले लाखौँ लाख भर्चुअल करेन्सीमा, क्रिप्टो करेन्सीमा लगानी गर्ने र पैसा अर्न गर्ने मान्छेहरू, ती चाहना राख्ने इन्भेस्टरहरूलाई यसले फाइदा पुर्याउने छ। हामी आवरली वेज रेट राख्न चाहन्छौँ, घन्टाको, अब मन्थली होइन, मन्थली पेमेन्टको सिस्टम खारेज गरौँ। घन्टा घन्टामा 4 घन्टा 5 घन्टा घन्टाको यति पाउँछ भनेर आवरली रेट सिस्टम कायम गरौँ र फोर्टनाइटली पेमेन्ट 15 दिन 15 दिनमा पेमेन्ट गर्ने विथ यो इन्सुरेन्स, त्यहाँ अलिकति एक हदको सर्टन पैसा इन्सुरेन्सको काटेर 15-15 दिनमा तलब पेमेन्ट गर्ने गरौँ। त्यसो गर्दाखेरि मान्छेले एक महिनासम्म उसको पैसा ब्लक भएन। आवरली पेमेन्ट गर्दाखेरि 4 घन्टा काम गर्छ मान्छेले, 4 घन्टाले कमाएको पैसाले भुन्टीलाई लुगा किन्ला, अर्को 2 घन्टा कमाउँछ श्रीमतीलाई साडी किन्ला, अर्को 2 घन्टा किन्ला ऊ सिनेमा हेर्न जान्छ, आफ्नो लाइफ हुन्छ त्यहाँ। त्यसैले आवरली वेज रेट सिस्टम र फोर्टनाइटली पेमेन्ट सिस्टम इन्ट्रोड्युस गऱ्यौँ। सुधारको यो एउटा उपाय हो भनेर भन्यौँ हामीले। सरकारको 3 सिफ्टको कुरा गरेका छौँ हामीले। सरकारको सर्भिस 3 सिफ्टमा चल्नुपर्छ। 10 to 4 यो 16औं शताब्दीको युरोप हो। 10 to 4 को कन्सेप्ट 16औं शताब्दीको युरोपियन कन्सेप्ट हो। आज युरोप 24औं 21औं शताब्दीमा छ, 600 वर्ष अगाडिको कुरो आज हामी गर्दैछौँ। त्यसैले 10 to 4 होइन, 24 घन्टा एक सिफ्ट एउटा कर्मचारीले काम गर्छ, अर्को सिफ्ट अर्कोले, अर्को सिफ्ट, 24 घन्टा ओपन हुनुपर्छ नेपाल। 9 बजे पछाडि सुत भनेर भन्ने सामन्ती संस्कार हामी त्यसलाई पत्याउँदैनौँ। हामी यो समाजलाई पुँजीवादीकरण गर्न चाहन्छौँ, सामन्तीपनबाट यसलाई रूपान्तरण गर्न चाहन्छौँ। यो रूपान्तरण गर्ने क्रममा नेपाल 24 घन्टा खुल्नुपर्छ, ओपन हुनुपर्छ। त्यसैले यो 24 घन्टा ओपन गर्नको लागि सरकार पहिला तयार हुनुपर्छ। सरकारको खुलेपछि बसहरू चल्न थाल्छन्, होटलहरू चल्न थाल्छन्, नाइट बिजनेसहरू चल्न थाल्छन्। 3 सिफ्ट मान्छेले रोजगारी पाउँछ। अलिक कम पैसा चाहिनेले एक सिफ्ट गर्ला, अलिक धेरै पैसा गर्नेले 2 सिफ्ट गर्ला, अझ धेरै पैसा चाहिनेले 3 सिफ्ट वर्क गर्छ, धेरै पैसा कमाउँछ। त्यसैले नेपाल सुत्दैन कहिले। अहिलेको 21औं शताब्दीमा सुत्ने नेपाल जस्तो अरू दुईटा देश छन्, 3टा देश संसारमा सुतुवा देशहरू हो। यो सुतेर देशको विकास हुँदैन। त्यसैले जगाउने यो रिफर्म मुभमेन्टले पिपुललाई काम गर्ने इन्भाइरोमेन्ट बनाउन खोजेका छौँ हामीले। अनि हामी सिक इन्डस्ट्रीलाई अर्को एउटा भ्रम तयार गरिएको छ, सिक इन्डस्ट्रीलाई रिफाइनान्सिङ गर्ने हामी गर्दैनौँ, किनकि टेक्नोलोजी मिल्दैन। बिरामी परेका उद्योगलाई अब चलाउन सकिँदैन, किनकि त्यो उद्योगका त्यो सामान अहिलेको टेक्नोलोजीसँग म्याच गर्दैन, त्यो शुद्ध भ्रष्टाचारको लागि हो। त्यसैले हामीले भन्यौँ सिक इन्डस्ट्रीमा नो रिफाइनान्सिङ, रिफाइनान्सिङ होइन। रिफाइनान्सिङ गर्दा टेक्नोलोजी मिल्दैन, नमिलेपछि त्यहाँ कार्यकर्ता पाल्ने मात्रै काम हुन्छ। त्यसैले हाम्रो स्पष्ट भनाइ छ, हामी रिफाइनान्सिङ गर्दैनौँ, त्यसलाई अर्कै उद्योगको रूपमा विकास गर्नुपर्छ। र अर्को हामी तपाईँलाई म एउटा अचम्मको कुरो भन्छु, संसारमा सबभन्दा ठुलो मोनोपोली बिजनेस चलाउने ल्यान्ड हो। जोसँग बढी ल्यान्ड छ ऊ मोनोपोलाइज गर्छ, जोसँग बढी ल्यान्ड छ मोनोपोली मार्केट उसले चलाउँछ, किनकि उसले मेहनत नगरिकन ल्यान्डबाट पैसा अर्न गर्छ। नेपालमा त्यही पोलिसी, ल्यान्ड मोनोपोली नेपालमा हाबी भयो, जग्गाको मोनोपोली बढ्यो, जग्गाको भाउ घट्नु पर्यो। त्यसैले जग्गाको भाउ घट्नको लागि, ल्यान्डको मोनोपोली घटाउनको लागि जग्गाको भाउ घटाउनु पर्छ। एउटा इकोनोमिक्सको विद्यार्थीले मैले के भने ल्यान्डको भाउ घट्नको लागि हामीले फ्री ल्यान्ड पोलिसी लिएर आयौँ। हामी जनतालाई 80 लाख मान्छेसँग जग्गा जमिन छैन, हामी एक धुर एक कट्ठा 2 आना 3 आना होइन, पुग्ने उसलाई उत्पादन गर्न पुग्ने 10 रोपनी 15 रोपनी 3 बिघा 4 बिघा जग्गा दिन चाहन्छौँ फ्री, उसको नाउँमा लाल पूर्जा दिन चाहन्छौँ। अब कल्पना गर्नुहोस् त, थुप्रै मान्छेलाई लागेको छ, त्यसो गर्दा त खत्तम हुन्छ भनेर। खत्तम हुँदैन, राम्रो हुन्छ। कसरी राम्रो हुन्छ? ल्यान्डको मोनोपोली घट्छ, ल्यान्ड सर्टेज क्रिएट गरेर ल्यान्डको भाउ बढ्यो। अहिले ल्यान्डको सर्टेज क्रिएट गरेपछि के भयो? जुन वस्तुको सर्टेज क्रिएट हुन्छ त्यसको भाउ बढ्छ। ल्यान्डको सर्टेज भएपछि ल्यान्डको भाउ बढ्यो। अस्वाभाविक भाउ बढेपछि हामीले ल्यान्डको भाउ घटाउनु पर्यो। ल्यान्डको भाउ घटाउनलाई ल्यान्डको सप्लाई बढी गरौँ। ल्यान्डको सप्लाई बढी गर्नलाई हामीसँग 80 लाख मान्छे बेघरबार छन्, ल्यान्डलेस छन्। तिनलाई तराईमा 2 बिघा 3 बिघा 4 बिघा कति चाहिने हो, पहाडमा कति सक्छ उसले, अर्काको सम्पत्ति अनओन ल्यान्ड, सरकारी जग्गा, त्यो हामीले दिउँ भनेदेखि अब हुन्छ के, ल्यान्डको भाउ साइजमा आउँछ, किनकि हामीले सप्लाई बढी गऱ्यौँ।
अब अर्को फाइदा के हुन्छ? 80 लाख मान्छेले खेतीपाती गर्दाखेरि एक गेडो अन्न हामीले बाहिरबाट ल्याउनु पर्दैन। घाटा भयो कि नाफा भयो? अब जनतालाई, यो देशलाई घाटा लाग्यो कि नाफा लाग्यो? नाफा हुने भयो। कृषि उत्पादन यहीँ हुन्छ, किनकि बलिया पाखुरा हुनेसँग त जमिन नै छैन, बलिया पाखुरा हुनेसँग घर नै छैन, साथीहरूले दिँदैनन्, जग्गा दिँदैनन्। र अर्को तेस्रो हाम्रो प्रिन्सिपल, हामी रिफर्मिस्टहरूको प्रिन्सिपल चाहिँ यो सबै गडको गिफ्ट हो, यो कसैले बनाएको होइन। म अस्ति राष्ट्रपतिको भनाइ सुन्दै थिएँ, सुकुम्बासीलाई बाँड्ने साजिस गरियो। मलाई एउटा असाध्यै नराम्रो शब्द प्रयोग गर्न मन लाग्छ, यो कसैको बाउले दिएको होइन यो जमिन, यो नेचरको गिफ्ट हो। यो गिफ्टमा हामी पनि नेचरका गिफ्ट हौँ। बाँदरबाट आएको त समाजवादीहरूले भन्ने हो, हामी भन्दैनौँ। बाँदरबाट मान्छे बनेको सोसलिस्टले भन्ने हो, हामी भन्दैनौँ। We are the gift of the God and the land is also the gift of the God. Jungle, water, mines, land, we all are the equal gift of the God. अनि तिमी को हौ? एउटालाई तिमीलाई यति जग्गा, अर्कोलाई अर्को जग्गा भन्ने, who you are? Are you God? हामी त्यो पोलिसीबाट गाइडेड छौँ। त्यसैले हामी भन्छौँ हामी फ्री ल्यान्ड दिन चाहन्छौँ। यसले 80 लाख मान्छे लाभान्वित हुन्छन् र 3 करोड नेपालीले खान पाउँछन्। इम्पोर्ट गर्नु पर्दैन, अन्नको आयात, मासुको आयात, दुधको आयात गर्नु पर्दैन। तपाईँहरूले अस्ति सुन्नुभयो होला, नेपाल र भारतको वाणिज्य सचिव स्तरीय बैठक भयो। 2000 टन मेट्रिक टनको लागि, मेट्रिक टन गहुँ ल्याउनको लागि हात जोडो नेपालको सचिवले 2000 मेट्रिक टन गहुँ ल्याइ आयातको इजाजत दिनु पर्यो हजुर भनेर। योभन्दा लाजमर्दो अर्को केही हुन्छ? त्यसैले हामीले भन्यौँ हामी जग्गालाई म्यानेज गर्ने हाम्रो एउटै मात्र पोलिसी हो, फ्री सोइल हामी दिन्छौँ। हामीलाई जनताले, हामी यही भनेर जनताको बिचमा जान्छौँ। हामीलाई जनताले साथ दिए भने हामीले ल्याउने पोलिसी यही हो। हामी एग्रिकल्चरमा रिफर्म गर्न चाहन्छौँ। एग्रिकल्चरमा रिफर्म गर्नको लागि हामीले फार्मर्स स्कुलको नयाँ कन्सेप्ट ल्याएका छौँ। जसरी बच्चाहरू पढ्ने स्कुल हुन्छ त्यसै गरिकन फार्मर्सहरूले पढ्ने स्कुल लिएर आउने। किसानहरूलाई पनि तीनटा किसिमको नलेजको आवश्यकता छ। नलेज, फार्मको नलेज, एग्रिकल्चरको नलेज, टेक्नोलोजी र ब्याङ्किङ फेसिलिटी। एग्रिकल्चरले कहाँ कहाँ ब्याङ्कको फेसिलिटी पाउँछ, त्यसको लागि स्कुल चाहियो, फार्मर स्कुल चाहियो। त्यो अहिले भएकै स्कुलबाट काम चल्छ। त्यसैले फार्मर्स स्कुल खोल्दाखेरि हुन्छ के, गाउँ गाउँमा कलेजहरू खुल्छन्, फार्मर्सहरूको लागि पढाउने कलेजहरू खुल्छन्, विद्यार्थीहरूले पढ्न पाउँछन्, विशेषज्ञहरू गाउँमा पुग्छन्। त्यसैले हामीले फार्मर्स स्कुलको कन्सेप्ट ल्याएका छौँ। गाउँ गाउँमा फार्मर्स मार्केट भनेका छौँ हामीले। मार्केट खोलिदिउँ, फार्मर्सको मार्केट खोलिदिउँ। त्यसो गर्दाखेरि सोझै किसानले आफ्नो उत्पादन त्यो मार्केटमा ल्याएर बेच्न पाउँछ र किन्नेहरूले देश विदेशमा मार्केट किन्नेहरूले त्यहाँ गएर किन्न पाउँछन् सोझै, बिचौलियाको आवश्यकता पर्दैन। त्यसैले हामीले फार्मर मार्केटको कन्सेप्ट लिएर आएका छौँ। हामीले ओपन फार्मिङ पोलिसी ल्याएका छौँ। ओपन फार्मिङ पोलिसी भनेको खेतीपाती गर्न योग्य तिमीलाई नाफा हुने जुनसुकै खेती मान्छेले गर्न पाउँछ। धेरै दुध दिने गाई पाल्न मन लाग्यो, नेपालमा ल्याउन पाइँदैन, इम्पोर्ट सरकारले मात्रै गर्छ। गाईको इम्पोर्ट थाहा पाइराख्नुहोस् तपाईँ, भैँसीको इम्पोर्ट सरकारले मात्रै गर्छ। हामीले भन्यौँ ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ हामी र त्यसले गाई भैँसी उन्नत जातका गाई भैँसी लिएर आउन पाउँछन्, बाख्रा बोका लिएर आउन पाउँछन्, हरिण पाल्न पाउँछन् मान्छेले। ओपन फार्मिङ पोलिसी अन्तर्गत हरिणको मासु झन् महँगोमा बिक्छ। त्यसैले हरिण सरिण यो सबै वाइल्ड बोरहरू, जङ्गली सुँगुरहरू मान्छेले पाल्न पाउँछन्, त्यो महँगोमा बेच्न पाउँछन्। ओपन फार्मिङ पोलिसीमा रेड स्यान्डलवुडको रुखहरू प्लान्टहरू रोप्न पाउँछन् किसानहरूले। अहिले नेपालमा प्रतिबन्धित छ। हामीले भन्यौँ हामी ओपन फार्मिङ पोलिसी लिएर आउँछौँ। त्यसो गर्दाखेरि किसानलाई फाइदा हुने ओपियमको रुख, गाँजाका रुख रोप्न पाउँछन्। त्यसलाई मिसयुज पो गर्नु हुँदैन त। गाउँ गाउँमा खुकुरी त जम्मैले बनाउँछन् नि, के ती खुकुरीले मान्छे काट्दै हिँडेका छन्? रक्सी उद्योग खोलेर तपाईँ हामी सबै रक्सी खाएरै ढलेकै छौँ। लाइसेन्स प्राप्त ड्राइभरले हिट गर्यो भने कानुन कम लाग्छ, के लाइसेन्स प्राप्त ड्राइभर हुँदैमा मान्छे हान्दै हिँडेको छ? त्यसैले हामीले के भन्यौँ भने फार्मरलाई फाइदा हुने, किसानलाई फाइदा हुने कुनै पनि खेती किसानले गर्न पाउनुपर्छ। हामी ओपन फार्मिङ पोलिसी लिएर आउन चाहन्छौँ। हामीलाई मार्केट, किसानको मार्केट हामी एम्बेसडर मार्फत खोज्न चाहन्छौँ। नेपाली किसानहरूले धान उत्पादन गरे, धानको उत्पादन कहाँ हुँदैन, हाम्रा एम्बेसडरहरूले खोज्नुपर्छ र त्यहाँ हाम्रो धान जान्छ, किसानहरूले धानको भाउ पाउँछन्। त्यसैले एम्बेसडरहरूलाई हामी प्रयोग गर्न चाहन्छौँ मार्केट खोज्नलाई, व्यावसायिक बनाउन चाहन्छौँ। अहिले एम्बेसडरहरू मजासँग घाम तापेर बस्ने ठाउँ बन्यो एम्बेसडरहरू भनेको। हामी केमिकल फर्टिलाइजरलाई ओपन पोलिसी, ओपन लाइसेन्स दिन चाहन्छौँ। त्यो भनेको जो कहिले पनि फर्टिलाइजर लिएर आउन पाउँछ। हामीले किन यसो भन्यौँ? किन यसो भन्यौँ भने सरकारले मल ल्याउँछ नेपालमा, सरकारले मात्रै लिएर आउँछ, सरकारले 33% मात्रै मल ल्याउँछ, मागको जति डिमान्ड हो त्यसको 33% मल लिएर आउँछ। 66% किसानले मल पाउँदैनन्, सरकारले सर्टेज क्रिएट गर्छ र 5 रुपियाँ किलो पर्ने डिएपी मल किसानले 50 रुपियाँमा नि पाउँदैनन्। त्यसैले हामीले भन्यौँ ओपन लाइसेन्स। हामीसँग मल उद्योग नहुन्जेल किसानलाई ओपन लाइसेन्स गरिदिउँ, मान्छेले कहाँ कहाँबाट मल लिएर आउँछन् र मलको आपूर्ति सजिलोसँग गाउँ गाउँमा मल पुग्छ, किसानहरूले मल हाल्न पाउँछन् र खेतीको उत्पादन हुन्छ। त्यसैले हामीले यसबाट लाखौँ लाख किसान लाभान्वित हुनेछन्। हामीले हेल्थ र एजुकेसन रिफर्ममा पनि पोलिसीहरू केही ल्याएका छौँ। मैले सबै पोलिसी समेटेको छैन, हामी हिँड्ने बाटोको रूपरेखा मात्रै हो यो। यसमा हामी माइक्रोस्कोपिक डिटेल पछि हामी प्रस्तुत गर्नेछौँ, हामी ल्याउनेछौँ, किताबको रूपमा ल्याउनेछौँ। र अहिले हामी सरसर्ती रूपमा हेल्थ र एजुकेसनलाई युनिभर्सिटी एजुकेसन हामी पुरै म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। विश्वविद्यालयको एजुकेसन विश्व र ठुल्ठुला अस्पतालहरू सबै हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन चाहन्छौँ। हामीले किन त्यसो गर्यौँ त भन्दा अहिले त्रिभुवन विश्वविद्यालय लगायतका 16-17वटा विश्वविद्यालयले देशबाट लगभग 2 खरब रुपियाँ बजेट लिएर जान्छन्, तर त्यहाँ पढाइ हुँदैन, शिक्षकले पनि पढाउँदैनन्, विद्यार्थीले पनि पढ्दैनन्, कर्मचारीले काम गर्न दिँदैनन्। अब त प्रधानमन्त्रीले गएर पनि बोल्न नसक्ने स्थिति विश्वविद्यालयमा तयार भएको छ। त्यसैले हामीले भन्यौँ अब यो विश्वविद्यालय यसरी चलाउनु हुँदैन, अब हामी म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिउँ। म्यानेजमेन्ट कन्ट्र्याक्टमा विश्वविद्यालय दिँदाखेरि, कलेजेसहरू दिँदाखेरि के हुन्छ त भन्दाखेरि सरकारकै नाउँमा ती सम्पत्ति हुन्छन्, तर म्यानेजमेन्ट कन्ट्र्याक्ट उनले चलाउँछ, सरकारको पैसा जाँदैन। त्यो पैसाले अब त्यो पैसा हामी 2 खर्ब रुपियाँ जोगिन्छ। त्यो 2 खर्ब रुपियाँले अब हुन्छ के, त्यसले ससाना बालिकाहरू, गरिबका छोराछोरीहरू जो स्कुलमा पढ्न जान्छन् तिनलाई युएनडिपीको पैसा फन्ड आउन्जेल त्यसलाई खाजा खुवाउँथ्यो। त्यो खाजा जब युएनडिपीले र अरू दात्री निकायले पैसा दिन छोडे त्यसपछि तिनले अझै अहिले खाजा पाउँदैनन् र विद्यार्थी सर्लक्कै घट्या छन्। हामी तिनलाई खाजा खुवाउन सक्छौँ। खोलामा उँधो मुन्टो परेर मान्छे तर्छन्, तुइनहरू मार्फत त्यहाँ पुल हाल्न पाउँछन् त्यो पैसाले। त्यही पैसाले हाम्रा रोडहरू नराम्रोसँग बिग्रेका छन्, हिँडी साध्य छैन, त्यसले रोड कन्स्ट्रक्सन हुन सक्छ। हाम्रा ठेकदारहरूले पैसा पाएका छैनन्, हडताल गर्छु भन्दैछन्, तिनको पेमेन्ट हुन सक्छ। हाम्रा बुढाबुढीहरूले सेक्युरिटी फन्ड पाएका छैनन्, तिनको सेक्युरिटी फन्ड उनले प्राप्त गर्छन्। यहाँ काठमाडौँमा बसेर टाई सुट लगाउने, गफ गर्ने अनि नेताहरूको बुटलिक गर्ने, बुटलिकर एलिट्सहरू, बुटलिकर इन्टेलेक्चुअल्सहरूलाई ती गरिब जनताको भाङ्रोमा हरेक कुरोमा लगाएको ट्याक्स तिनीहरूलाई दिनुपर्छ भन्ने केही पनि छैन। त्यसैले हामी रिफर्मिस्टहरू, हामी सुधारवादीहरू त्यसमा सुधार गर्न चाहन्छौँ। हामीले युनिभर्सिटीहरूलाई open syllabus designing, open examination भनेका छौँ। सिलेबस क्याम्पसहरूले बनाउन्, जाँच क्याम्पसहरूले लिउन्, रिजल्ट क्याम्पसहरूले लिउन् अनि तिनको मूल्याङ्कन मार्केटले गर्छ। यदि क्याम्पसहरूले युनिभर्सिटीले राम्रो गर्न सकेनन् भने तिनको सटर बन्द हुन्छ। त्यसैले हामी यसमा ओपन पोलिसी लिन चाहन्छौँ। सोसल सेक्युरिटीमा हाम्रो भनाइ छ, प्रत्येक जबलेस मान्छेले लाइभलीहुड अलाउन्स पाउनुपर्छ। हरेक मान्छेको बाँच्ने अधिकारलाई सम्मान गर्ने हो हामीले। हामी रिफर्मिस्टहरू हरेक मान्छेको बाँच्ने अधिकारलाई रेस्पेक्ट गर्छौँ। त्यसैले हामीले भन्यौँ हामी लिभलीहुड अलाउन्स दिन चाहन्छौँ।
र त्यो लोकल लेभलको गभर्मेन्ट मार्फत हामी दिन चाहन्छौँ। सेक्युरिटी अलाउन्समा पोजिटिभ डिस्क्रिमिनेसन भनेका छौँ हामीले। कार लिएर 4000 रुपियाँ लिन जान पाइँदैन महिनाको।